हेलो साथी हो, आज म तपाईहरुलाई सिस्नु कसरी बनाउने भनेर सिस्नु बनाउने तरिका देखाउँछु। सबैको आफ्नो आफ्नो तरिका हुन्छ। यो चाहिँ सिस्नु हो, पासेर पोलो पनि भन्छ कोही कोहीले, हामी गुरुङ भाषाबाट नै पोलो पनि भन्छ हैन। म चाहिँ अर्को सिस्नु भन्दा यो सिस्नु चाहिँ एकदम मनपर्छ मलाई। यो सिस्नु फेरि जुनै रोगीले पनि खान मिल्छ ल, प्रेग्नेन्ट महिलादेखि लिएर सुगरदेखि लिएर जुनसुकै रोगको बिरामीले पनि खान मिल्छ, हेल्थको लागि पनि एकदम राम्रो हुन्छ है। त्यही कारणले गर्दा अब टिपेर देखाउँछु। एकजना बहिनीको पनि, बहिनी एकजना मात्रै होइन, धेरैजना बहिनीहरूको इच्छा पनि थियो मैले सिस्नु कसरी बनाउँछ हाल्नु न दिदी सिस्नुको रेसिपी भनेर। त्यही भएर आज सिस्नु टिपेर बनाएको तरिका राख्छु। ढिलो भयो त्यसको लागि सरी ल। यसरी टिपेर ल्याएपछि नाङ्लोमा राखेर यसरी केलाउने। खासै फोहोर त त्यस्तो के पनि छैन, अहिले किरा यस्तो के पनि हुँदैन, तैपनि यसरी नाङ्लोमा फिजाएर एकछिन राख्ने, हेर्ने, अनि यसमा मकैको पिठो हल्का छर्दिने है। मैले सिस्नुको लागि पानी बसालिसक्यो। पानी बसालेपछि थोरै मकैको पिठो यसरी छर्दिने, छरे पनि भयो नछरे नि भयो, पछि सिस्नु राखेर छर्दा पनि हुन्छ साथी हो। अनि कोहीले सिस्नु मात्रै पनि पकाउँछ हैन, म चाहिँ सिस्नुमा थोरै चिप्ली भेन्डी आलु पनि राख्छ। सुगरको बिरामी छ भने आलु नराख्ने, चिप्ली भेन्डी राख्दा हुन्छ। चिप्ली भेन्डी नराख्दा पनि हुन्छ, चिप्ली भेन्डी राख्यो भने चाहिँ अलि लतक्क हुन्छ सिस्नु। त्यस कारणले गर्दा म चाहिँ चिप्ली भेन्डी र आलु दुइटै राख्छ। पानी उम्लेपछि अब पानी नउम्ले पनि राखिदिँदा मिल्छ आलु। अब यसमा आलु राखिदिने, थोरै पिठो राख्यो, आलु राखिदिने, अनि चिप्ली भेन्डी पनि राखिदिने यसमा। केही छैन, सिम्पल पानी यति मात्रै हो। यसमा म मसला, टमाटर, लसुन, अदुवा के पनि राख्दैन यो सिस्नुमा हैन। मान्छेहरूले राख्नेले हैन टमाटर के अरे मसला सबै राख्छ, म चाहिँ केही राख्दैन, यति मात्रै। अब यसमा नुन राखिदिन्छ थोरै सिस्नु राखेर, अरू के पनि राख्दैन। त्यही भएर त अर्ग्यानिक हो नि त हैन, मसला तेल राख्यो भने त मजै आएन नि सिस्नु खाएको। साथी हो, पानी उम्ल्यो। पानी उम्लेपछि अघि मैले केलाएर राखेको यो सिस्नुलाई यसरी यसमा राखिदिने। गहिरो भाँडोमा पकायो भने एकदम टेस्टी हुन्छ। त्यही भएर मैले यो सिटी नलाग्ने कुकर थियो घरमा, यसमा पकाएको। सिटी चाहिँ लगाउँदिनँ ल, सिटी लगायो भने अलि टेस्ट हुँदैन। यसलाई मजाले बफाएर पकाउँछु है। केही सरी, ल यसरी राख्ने। अब यसलाई मजाले पकाउने, ग्यास अलि सानो गर्ने, हल्का छोपिदिने, मजाले पाकिराख्छ साथी हो। यो सिस्नु पाकेर लतक्क भइसक्यो। अब एकछिन पकाउने यसलाई। अलरेडी सिस्नु पाकिसक्यो, स्पेसल भएको छ। अब यसलाई मजाले के गरिदिने त यो, अब यसले मजाले फिर्की लगाइदिने हो कि घर घरी। ल यसरी गर्ने हो, मजाले बल्लाएर यसरी घुमाउनु पर्छ साथी हो। यस्तो हुन्छ है, यसरी गर्ने। यस्तो गर्दाखेरि अब यसमा के पनि राख्नु पर्दैन ल, सिर्फ नुन मात्रै हो। म चाहिँ यसमा केही पनि राख्दैन, मसला राख्दैन, टमाटर राख्दैन, केही राख्दैन म चाहिँ यसमा। यस्तो दामी भयो हैन। अहिले डाडुले देखाउँछु म, अलि मजाले रुमालम बन्द। ल हेर्नु साथी हो, यस्तो दामी भएको छ सिस्नु। यसमा चाहिँ तपाईँले नुन बाहेक अरू केही राख्नु मन लाग्यो भने टिमुर चाहिँ पिसेर राख्न मिल्छ। मैले टिमुर पनि राखेको छैन, किनकि मैले अलरेडी टिमुरको अचार बनाइसकेछ टमाटरसँग है। यस्तो दामी भयो हेर्नुहोस् त, हेर्नुहोस् त। ल हेर्नु सिस्नु। अब योसँग नयाँ मकैको ढेँडो यति मिठो हुन्छ, यति मिठो हुन्छ कि अब यो सिस्नु हैन सुगरको बिरामीदेखि लिएर सबै रोगले खान मिल्छ हैन।
अर्ग्यानिक, केही छैन यसमा, सिर्फ नुन हो, नुन बाहेक केही राखेको छैन। अब पकाउनेहरूले टमाटर मसला सबै राख्छ। त्यो टमाटर मसला राखेर बनाएको सिस्नुको टेस्ट र नुन मात्रै राखेर बनाएर खाएको सिस्नुको टेस्ट बेग्लै हुन्छ। त्यसैले साथी हो, तपाईँहरू पनि एकचोटि मैले बनाउने विधि तरिकाबाट सिस्नु बनाएर खानुहोस् अनि मलाई भन्नु ल कस्तो लाग्छ। ल, मकैको ढेँडोको लागि पानी बसालिसक्यो। यो चाहिँ नयाँ मकै हो। मेरो बहिनीलाई चाहिँ सिस्नु त्यति मन पर्दैन। आज उसलाई गुन्द्रुक र नयाँ मकैको ढेँडो खानु मन लाग्यो भने उसको लागि गुन्द्रुकको ग्रेभी, भटमास र गुन्द्रुक, सलाद, गाउँको काँक्रो हो यो, अनि साग, टिमुरको अचार पनि रेडी भइसक्यो। पानी उम्लिसक्यो, अब पिठो राख्ने यसमा। नयाँ मकै त सुन जस्तो हुन्छ, सुन साथी हो। ढेँडो अलरेडी भइसक्यो, अलिक गिलो गिलो ओढालेको छ मैले। नयाँ मकैको ढेँडो मजाले मस्काउनु पर्छ, गिलो गिलो रे। गाह्रो छ हौ साथी हो ढेँडो खान पनि, पसिनै आउँछ मस्काउँदा। ए ले ल ल साथी हो, सिस्नु नयाँ मकैको ढेँडो रेडी भइसक्यो। अब खानु पर्ला मजाले, केही छैन लाइफ। मेरो भिडियो मन पर्यो भने तपाईँहरूले प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल ल साथी हो, सिस्नु मकैको ढेँडो काँक्रो रेडी भइसक्यो। ल यही हो, यही विधिबाट हो सिस्नु बनाएर खाने